पहिलो बार लुङ्गी लाएर हिँड्दै हुनुहुन्छ, नलोट्नुहोस् न प्लिज।
यिनीहरू बस्छ होला भोलि।
हामी चाहिँ के अरे, जता जता बाहुन बाजे त्यता स्वाहा भन्ने गरी म चाहिँ मेनली सल लाएँ अनि क्यामेरा बोकेँ नि हिँड्दैछु। त्यो बटरफ्लाई पो रहेछ। आमा। दाइको काम चाहिँ यहाँ प्याज काट्नु दाइ। भिडियो बनाउँदा हुन्छ होला नि त, होइन? मजाले हो।
4 3 12, 4 चौके 16, 17, 18, 19।
गुड मर्निङ, नमस्ते। आज चाहिँ म छु यहाँ मेरो घर, मेरो गाउँघर, जुन चाहिँ मेरो अब नर्मली बुझ्ने तरिकाले भन्न पर्दाखेरि चाहिँ मेरो ससुराली गाउँघर भनेको मेरो गाउँघर भयो नि त। म चाहिँ फर्स्ट टाइम आएको। हामीहरू चाहिँ खाना खाएर अब यसो गाउँघरतिर डुल्न निस्किनु पऱ्यो भनेर निस्किँदैछौँ। सासु, मम्मी, म अनि जेठानी दिदी। पहिलो बार लुङ्गी लाएर हिँड्दै हुनुहुन्छ, नलोट्नुहोस् न प्लिज। अलरेडी हात र खुट्टा ब्यान्डेज लाएर हिँड्ने भयो, फेरि अर्को खुट्टा लोट्यो भने बर्बाद हुन्छ सृष्टि। तिम्रो फर्स्ट टाइम हो लुङ्गी लाएर हिँडेको? हो, फर्स्ट टाइम नै हो। ल हिँड्नुहोस् अगाडि। ल के हिँड्नु न। अब मगनीको बुहारी भएर लुङ्गी लाएर लाग्यो हामी चाहिँ। लुङ्गी पछ्यौरी बेरेर। ल, म चाहिँ अब जता जता जे जे सिजनल फुल फुल्छ त्यो टक्क लाएर हिँड्ने मेरो चाहिँ बानी छ। त्यही भएर म चाहिँ आफू पनि लाउँछु, फेरि छेउछेउको चेलीबेटीले पनि लगाइदिन्छु है, फेरि एक्लै चाहिँ लाउँदिनँ म। ओ अगाडि लाग्नुभयो मेरो जेठानी दिदी लुङ्गी कसेर।
गाउँ गाउँ।
दिनुभएको त नि अनि।
दे।
त्यहाँ लाऊ, त्यहाँ लाऊ भन्नु।
मेरो गाँठो पारेर मारेको नि, होइन।
यता हेर त। ल भएन। ल जाउँ। हामी चाहिँ यहाँ सासु बुहारी सबैजना यसरी के अरे लुङ्गी टी सर्ट अनि युके स्वेटर लाएर, फुल पनि त्यही माथि एडिसनल फुल पनि लाएर हिँड्दैछौँ गाउँ घुम्नलाई। लुङ्गी लाएर गाउँ घुम्न गएको, लुङ्गी लाएर भन्दा दाइलाई।
मकै सकै पिन्ने।
मकै कोदोहरू पिन्ने मिल। ए, यो चाहिँ मिल घर। ल ल।
रहेछ, मलाई पनि थाहा होइन, भन्ज्याङ जाने।
अनि भन्ज्याङ जाने बाटो नि मम्मी? ए ल हेर्नु, सासु बुहारी लुङ्गी लाएर हिँड्नुभयो। सृष्टि नलोट है प्लिज। मलाई त तिमी कता लोट्छ भने डर मात्रै लाग्छ आजकल त।
यस्तो बाटो ल्याइदिएर हेर्नु।
यही बाटो।
अन्त नि डर लागेको छ क्या त। मम्मीले चाहिँ सुधे टुप्पामा भ्यू पोइन्ट रहेछ कि, त्यो भ्यू पोइन्टमा जानको लागि सर्टकटबाट ल्याउनु भएको छ, तर यहाँ चाहिँ पुरै डह्रो लाएर राख्नुभएको रहेछ। म चाहिँ भ्यू पोइन्टमा चाहिँ हाम्रो पुरै यहाँ गाउँ देखिन्छ अरे, त्यही भएर अब चाहिँ माथि नै पुगेर कन्टिन्यू गर्नु पर्ला। हामीहरू हिँडेको चाहिँ त्यो टाढाको घर छेउबाट आधा बाटो आइसक्यो। यहाँ चाहिँ यो माथि रोड छ, हामी पुग्ने चाहिँ ठ्याक्क त्यो टावर जुन देख्नुभयो, म जुम गर्छु थोरै। हो यो टावर, हामी पुग्ने चाहिँ हो त्यो टावरमा अहिले।
ल ठुलो बुहारी सासू चाहिँ माथि पुग्नुभयो, म चाहिँ चढ्नु पऱ्यो अब।
अन्त बाउले कहाँबाट ल्याउँछ बोक्रा फेरि?
हामी चाहिँ यहाँ भ्यू पोइन्टबाट। सो आजको भ्यू चाहिँ केही पनि छैन। उता चाहिँ स्कुल रहेछ 12सम्म। 70-75 हाराहारीमा चाहिँ बच्चाहरू त्यहाँ अहिले पढ्दै हुनुहुन्छ अरे कि।
छुट्टी भयो बाबा बच्चा।
अँ कति बजे? 4 बजे र?
भएन होला छुट्टी।
अन्त
कति बजेर?
हामी चाहिँ अब तल झर्छौँ। ल अब चाहिँ जानुपर्छ। त्यहाँ चाहिँ कति राम्रो सल्लाह गरेर रहेछ कि मम्मीले जाम जाम भन्दै हुनुहुन्छ, हामी चाहिँ भए पुग्यो नजाने। टिकटक भ्यू पोइन्ट भन्दै रहेछ यो ठाउँलाई चाहिँ। त्यो तल्लै पो रहेछ भाइ, फेरि कस्तो सिधै तल रहेछ कि है उकालो अनि ठाडे ओह्रालो। अहिले तल हेरेर हिँड्ने सृष्टि, तिमी त पछाडि पछाडि अगाडि अगाडि हेर्दै के अरे छेउछेउमा हेर्दै हिँड्छौ अनि लोड्छौ। फुपूले साग दिनु हुने रे अनि साग लिन आएको। रायोको साग है फुपू,
हो।
सकिने बेला भएछ है, सकिने बेला भएछ।
सकिएको हो नि एकपल्टिको त, यो त पछि जमाएर बनाएको फेरि। पहिलाको त सकिएको हो नि पुरै।
हजुर
पहिलाको जति सकिएको अरे, पछि फेरि जमाएको हो नि त यिनीहरू, र सारेको हो कि मैले।
हजुर। ए तपाईँले रोप्नु भएको सबै?
अँ
कति मजाको भएछ त्यहाँ त नि
सारेको हो त।
साग, रायोको साग।
अस्ति कान्छालाई लैजा कान्छा भनेको त आजको छ कि भोलिपर्सि लैजान्छु भने। अब यो त लसुन लाखा के रे।
कति राम्रो हुने रहेछ फुपूले त्यो लसुन है।
हुन्छ।
ल
भोलि जाने नानी।
कति
यिनीहरू बस्छ होला भोलि, म अलिकति बस्छु।
ए हेर्छु हेरौँ भोलि।
भोलि मङ्गलबार बस्यो, पर्सि आऊ भन्दै
ल हुन्छ फुपू, हुन्छ हस्।
हुन्छ।
म चाहिँ साग लिएर अब लागेँ, गाउँघरको अर्ग्यानिक साग। ल किन छैन रे मम्मी? आऊ सृष्टि,
कति बस्छ?
जाऊँ।
त्यो नानीको तिन जस्तो लाग्छ।
बिचरा मेरो जेठानी दिदीको लुङ्गी लगाएको पहिलो बार, त्यो लुङ्गी लाएर हिँड्न जान्नु भएन उहाँले, समात्दै हिँड्नुभयो बिचरा। हेर्नु म देखाउँछु बिचरा। उहाँले चाहिँ खास अब मगाउनेको बुहारी भएपछि त लाउनु पऱ्यो नि भनेर लाएर हिँड्नुभयो। मेरो चाहिँ हजुर हामीहरू चाहिँ भ्यू पोइन्ट गएर भन्ज्याङ पनि साह्रै हेर्न मन लागेको थियो। बुढाले पनि एकचोटि गएपछि भन्ज्याङ चाहिँ जाऊ है भन्नुभएको थियो नि। खासै त्यस्तो केही पनि नरहेछ, त्यही अब दोकानहरू अनि बसहरू गाडीहरू आउने ठाउँ जस्तो चाहिँ मेन चाहिँ अर्ग्यानिक साग ल्याइयो। अब जानुपर्छ। हामी चाहिँ जेठानीतिर नि यहाँ सल कसेर आउनु जाऊँ।
जानु।
मेरो जेठानीले चाहिँ भर्खरै चाउमिन बनाउनु भएको थियो, यस्तो नमिठो चाउमिन बनायो कि
यसै के
सुक्खा ड्राई। म सादा खानेलाई नि मलाई एकदम सादा भएको, बिचरा बनाइ बनाइदियो त्यस्तो भन्न मिल्दैन,
यसै नमिठो भन्छ।
नमिठो भएको।
मिठो भएको थियो त।
मम्मीको हातको टिमुको छोपले मात्रै मिठो भएको होला उसलाई चाहिँ, मलाई चाहिँ त्यस्तो नभनौँ बिचरा होइन, मिठो बनाउनु भएको थियो। हामी चाहिँ के अरे जता जता बाहुन बाजे त्यता त्यता स्वाहा भन्ने चाहिँ गरेँ। म चाहिँ मेनली सल लाएँ अनि क्यामेरा बोकेँ नि हिँड्दैछु। हाम्रो ठ्याक्क घरमाथि चाहिँ यहाँ बङ्गुर काट्दैछ, कालो बङ्गुर।
त्यहाँ चाहिँ हामी हिँड्न जान हिँडेको। म चाहिँ धेरै केही पनि बोल्दिनँ होला, किनकि त्यहाँ चाहिँ हाम्रो ससुरा जेठाजु सबै पढ्नेहरू हुनुहुन्छ नि त, छोरा मान्छेहरू। त्यही भएर चाहिँ म चाहिँ केही बोल्न सक्दिनँ, बोल्न पनि मिल्दैन है, अप्ठ्यारो हुन्छ। त्यही भएर म भिडियो चाहिँ देखाउँछु है त हजुरहरूलाई। जाऊँ। कति राम्रो रहेछ त।
कताको मान्छे हो?
यहाँ तल घरको कहाँबाट जाने? यताबाट जाने हो?
कता जाने?
म कान्छी,
तिमी कान्छी?
ऊ चाहिँ जेठी। हजुर
यता जाने, त्यहाँनिर उक्लिनु, त्यहाँनिर छ बाटो।
हस् हुन्छ हस्। त्यो बटरफ्लाई पो रहेछ। अङ्गुर आमा खै देखाउ तिम्रो बटरफ्लाई पछाडिपट्टि। वाउ, पर्पल बटरफ्लाई पो रहेछ तिमी त है। कति क्लासमा? टु क्लासमा? के हो नि तिम्रो नाम?
अचल थापा मगर।
आचल थापा मगर। के मगर हो तिमी?
थापा मगर।
थापा मगरको भित्रको चाहिँ के मगर हो? पाटा मगर हो? पाटा मगर हो नि तिमी? के मगर?
थापा मगर हो।
लौ जा। यो तल घर छ नि, तल घरको चाहिँ हामी चाहिँ बुहारीहरू। दाईहरू चिन्छौ? चिन्दैन होला।
दाइ।
सुदीप दाई, सुरेन्द्र चिन्छौ? चिन्न होला। चिन्दैन? बङ्गुर काटेको हेर्नु गएन हौ?
बारी जानु भए।
तिमी जान्न हौ? हो ल।
धार्ने
कति केजी छ त यो?
हजुर
कति केजीको रहेछ यो?
ए केजी त यो त 20 भनेपछि 20 दुना 40, लगभग 50 केजी।
50 भन्दैन केजी भनेको
है
50 होइन, ठ्याक्कै 50 छ। 50 है, त्योभन्दा बढी घटी छैन, बढी होला।
बढी त हुन्न है, 20 धार्नेभन्दा बढी त हुँदै हुँदैन नि यो त।
भएन
18 हो क्या यो, 17 18। ल अहिले हेर्नु, हेर्दै जानु।
के
के भयो? यो
दाइको काम चाहिँ यहाँ प्याज काट्नेमा दाइ
यहाँ छैन छोरो, यहाँ मसिनो छ।
हो नि,
भिडियो बनाउँदा हुन्छ होला नि त होइन?
ए मजाले
मजाले हो।
तर कस्ट लाग्छ, त्यसको लाग्छ, चार्ज लाग्छ है।
हो
5 मिनटको 50 रुपियाँ, 10 मिनटको 100 रुपियाँ। यो किनभने त्यसो कहाँ त्यसो बनाउनु पाइ हाल्नु पाइन्छ, त्यो त हो नि, पाइन्छ
सबै सबै
पछि युट्युबमा हेर्नु।
युट्युबमा।
पाटा
होइन, मेरो नाम छ अहिले त,
हो र।
के छ हेर्नु।
मैले चेन्ज गरेँ, ममता राणा छ।
ए चर्चित भ्लगरै हो त, हो मैले हेरेछु, देखेछु।
लौ जा। होइन, पहिला चाहिँ पाटा मगर थियो।
अनि मोमो त थुप्रै छ।
अँ
ल ठिक छ,
पाटा मगर चाहिँ मैले चाहिँ चेन्ज गरेँ कि
युट्युबमा क्या।
यता माइततिर केही हाल्यो भने थाहा नहुने कि, अनि त्यही भएर सबैले चिन्नु पऱ्यो नि त।
यो त
सबै बेला हो त्यहाँ
पुग्यो भने त्यहीँ म त हेर्नु।
ढिलो हान न त्यो मलाई।
किन त्यसले हाल्नु?
बेरै हान्नुपर्छ।
ल ल, आज काम एकदम झर्पा झ गर्नुपर्छ, रात पार्नु भएन। झ्याप जुप बड्याङ बुडुङ बड्याङ।
के हो फेरि यो? काँक्रोको बिहे रहेछ यहाँ फेरि।
यिनीहरूबाट सल्लो पानी हाल्ने त्यहाँ झ्याप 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 झ्याप
ल छेडिहाल्छु ल।
के खायो? हरियो काँक्रो होला फेरि।
भयो।
पक्कल काँक्रो।
होइन, पकाउलो काट्नु
होइन हाम्रो त एक राति 8 बजी नै काट्ने भने काट्ने आउँछ यहाँ त है त। एक बजी 1 बजी खाइरहे है त, तर म त 1 बजी खाइरहेको थिएँ।
राति
1 बजी काट्नु काट्नु 7 बजी त ढलाएको।
धन्य धक एकपल्ट यो सिँगाइ धुनुपर्छ है भाइ।
यो त ढोनी हो नि यो त।
धन्य पहिले सिँगाइ धुने हो।
अहिले
सिँगाइ अनि पछि धोयो भने तपाईँ काटेपछि जाँदैन, सिँगाइ झप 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 बनाएर।
झर्क्या भयो
यो यसलाई दियो भयो नि।
हजुर।
यो
कसलाई?
त्यसलाई होइन त्यो।
काट्नु भएको त दाइ कानखुरको लागि, यो सबै काट्नु भएको छ कानखुरको लागि
अँ काट्ने हामी सबै अब त्यो
होइन भने यहाँ टमाटर प्याज काट्नु भएको थियो।
यो त सबै कानखुर हो।
प्रेम दाइ, त्यो भुँडी लानुभयो कि भर्खर के गर्नुहुन्छ त्यो भुँडीको?
हजुर। त्यो त अब के गर्ने हो, त्यो त बनाउने यहीँ घरमै राख्छ, त्यो सफा।
अनि भित्र उस गरेर खान्छ के अरे भुटुवा गरेर?
त्यो पनि गर्छ।
यो यसमै खान्छ कि छुट्टै घरमै?
होइन, छुट्टै घरमै राख्छ त्यो खाँदा। त्यो भुँडी भागमा हाल्छ।
भागमा हाल्छ। कति भाग भयो नि हामीलाई?
त्यो त किलो हो कि किलो, त्यही 2 किलोको लाउँछ होला, 25 किलो, 25 भाग जति होला।
बुढो छैन कि आयो, म त छिरेन त्यत्तिकै आयो सिधै।
बुढो बस्यो।
होइन छैन, बुढो दमाई लाग्यो।
लोकल टमाटर है क्या दाइ है?
लोकलै हो।
लोकल हो कि होइन? लोकल त यहीँ मात्रै भएको, तर लोकल जात त होइन।
यो हाल्ने हुन्छ होला बाबु, यता भाँडा ल्याइदिउँ। 4 3 12, 4 चौके 16, 7 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27।
होइन, म त
3। कतिवटा?
हो ए भनिदिन्छु त्यहाँ।
ए छैन, उस तल के अरे खुवाएको। ल जान्छु बाबा है।
ल जाऊ।
यहाँ दाइले चिने
सुदीप।
सुरिन्द्रे।
ल
उसमा गएर लडेछ क्या बन्दीमा जाँदाखेरि।
खुट्टा, ए अँ, खुट्टा ला।
खुट्टा पनि हात पनि।
सुदीप सुरिन्द्रे हिजो दाइको घरमा नि धेरै बेर बस्यो नि तिमीहरू त है?
गएको नि हिजो बिहान नि गएको दाइहरू त हो नि।
हजुर,
होइन, घरमा कोही थिएन तर धेरै बेर बस्यो तिमीहरू।
त्यो घर कस्तो आनन्द लाग्यो क्या नि।
त्यहाँ उसमा कुर्सीमा बस्यो हो?
होइन, उसमा त्यो हजुर।
चारपाईमा।
म त चौरमा आइपुगेर त्यहाँ फर्काएर सिरी मान्छेहरू फेरि फर्काएर त्यहाँबाट तेमी आसँग टिप्दी फेरि त्यत्रो बेर बसेर ब्याग र मोबाइल त छोडेर आइपुगेर फर्किसकेर चौरमा आइपुगेँ।
35-40 मिनट।
म त यताबाट ल अब जान्छु भनेर म त झरेँ त।
दिदी र एल्जाले कि एल्जाले मोबाइल छोडेछ, दिदीले चाहिँ ब्याग त्यहीँ उसमै यस्तोमै छोडेर हिँड्नु
ए।
त्यहाँ त मान्छेले को आउँछ को आउँदैन, त्यो कोही नआएर कोही मान्छे आएर प्याट होइन
भएछ।
लाँदै कोही मान्छे घरमा भएको।
लो को कस्तो कति मान्छे झाम्रो गर्थ्यो लो के को।
ल बाबा जान्छु है।
ल हुन्छ हुन्छ।
हुन्छ, ए हुन्छ, जान्छु त।
पर्ख्या।
ल ठुलो जान्छु ल।
अहिले आवाज दिन्छ नानी हो भन्यो भने आइहाल्छ।
ए हुन्छ, हस् त, हस् है त। शान्ति चाहिँ हामी फर्कियौँ। आमा जान्छु, उहाँ काट्दै हुनुहुन्छ? ए त्यहाँ काट्दै हुनुहुन्छ कि? हामी चाहिँ अब फर्केको।
किन त नि?
होइन, टाइम लाग्छ एकछिन, अब अँध्यारो हुनुलाई है।
अहिले के आउँदैन
अब अहिले एकछिनमा बाबाले बोलाउनुहुन्छ होला नि। खै त कान्छी सानो सानो अघि पुतली बन्दै हिँड्थ्यो नि।
कता गयो?
ए आऊ जाऊँ हाम्रो घर यहाँ आऊ।
सानो आएन रे।
आएको छैन आमा, आएको छैन, बाहिर हुनुहुन्छ हङकङ।
कहाँ गयो? होइन होइन,
ए ससुरो कान त उतै हुनुहुन्छ। सानो आऊ जाम। आमो तिमी त कति ज्ञानी हो, जाम भनेको त हिँड्ने त मसँग। जाम।
कहाँ जाने भाइ हेर्नुपर्छ र।
ऊ यहाँ म पठाइदिइहाल्छु ल आमा। म चाहिँ तिमी कसको छोरी रे सानो?
म बाबाको र मम्मीको।
बाबाको र मम्मीको छोरी हो तिमी? ए मलाई त थाहै थिएन तिमी बाबा र मम्मीको छोरी भनेर त। ओ ल तिमी उयो माथि स्कुल पढ्छौ हो?
दादामा।
डाँडामा। अघि हामी त्यहीँ गएर आएको नि डाँडामा आज। अनि तिमीले होमवर्क भ्यायो त? भ्याएको छैन हौ? के चाहिँ सानो? के चाहिँ रे गरेर आएको?
गर्न लागेको।
ए गर्न लागेको? ल ल खै त तिम्रो पुतली?
मैले राखेको।
राखेछौ? ओके। यहाँ सोध्नु पऱ्यो क्या आमालाई तिमी खास को हौ, को पर्छ भनेर है त। सोध म है। खास के छोरी पर्छ मम्मी? ए म त तिमी त मेरो छोरी पो पर्दैछ सानो। हामी त के आन्टी पऱ्यो मम्मी? आन्टी भन्नु पऱ्यो उसले।
आन्टी भनेको छोरी त नि।
होइन उसले चाहिँ हामीलाई आन्टी भन्नु पऱ्यो। ए ल ल तिमीलाई चोको पाएँ।
Thank you.
आमा कस्तो गुड गर्ल तिमी, thank you भन्नु पनि जान्दो रहेछ। Thank you रे। ल उहाँ पनि आन्टी हो ल, उहाँ ठुलो आन्टी। खै आन्टीलाई नमस्ते भनेको।
नमस्ते।
आमा अँ म चाहिँ को अरे भन्दै हो तिम्रो?
छोरीले त
आन्टी हो, म सानो आन्टी। हस् हस् भन।
हुन्छ। हस्।
ल अब राति हुन्छ, घर घर आउनु पर्यो। ओके see you.
हुन्छ।
ल ल see you, bye bye गर्नु।
Bye bye.
ल ल जाऊ है त। ए ल कस्तो स्ट्रङ गर्ल रहेछ त। तिम्रो नाम के भनेको मैले बिर्सेँ।
आचल।
आचल थापा मगर होइन त? ओके कसरी तिमी थापा मगर के हो भन्यो भने के भन्ने रे? तिमी थापा मगरमा नि पाटा मगर, पाटा पाटा मगर है, हामी पाटा मगर हो कि।
बाटा मगर।
ल बाई आचल, पछि आयो भने चिनहोस्।
ए बाई। ल।
अनि यो अङ्कलसँग तिम्रो पहिला भेट भएको थियो? चिन्छौ त त्यसो भए तिमीले? तिमीले के भने बोलाउँछौ त उहाँलाई?
बिसे।
बिर्स्यो? अङ्कल भन्नुपर्छ हस्।
हस्।
ल बाई आचल।
हुन्छ। बाई।
खै फ्लाइङ किस दियो नि त आन्टीलाई। ओ ल see you, bye bye.
See you. Bye.
ल जाऊ। डर लाग्दैन उसलाई त? अन्त नि अँ आउँछु ल। के अरे ए हो ल हाम्रो चाहिँ यहाँ खाना खाना बोलाउनु भएको छ मम्मीले भएको रहेछ। दाइ जेठानी, ए म त सासु, ए भगवान् म त जेठानीले सासु होला भने त जेठानी पो रहेछ। बोलाउनु भएको अहिले त आउँदैन, बोलाउनु भएको रहेछ। अब हामी चाहिँ यहाँ खाना पकाउनु पर्छ, त्यही भएर चाहिँ आजको लागि चाहिँ यति नै हुन्छ होला। अब केही भयो भने चाहिँ म पोस्ट गर्ने नै छु। If long भयो भने चाहिँ म भोलिको नेक्स्ट डेकोमा हाल्छु है त।
भोलि अपडेट आउँछ भन न।
भोलि अपडेट आउँछ अरे। ल बाई बाई। भरे के भनेको अरे भन्दैन, मलाई एकदम मन छोयो क्या तिम्रो कुराले।
के भनेर मैले?
खाना पकाउनेमा भागबन्दी गर्दाखेरि के भएको अरे हाम्रो भागबन्दीमा?
तिमी चटनी बनाउने, म अरू पकाउने।
के के छ आज हाम्रो आइटममा चाहिँ?
साग, लोकल कुखुराको मासु, अनि बङ्गुरको मासु, अनि दाल, साग,
अनि अचार। अनि मैले चाहिँ चटनी मात्रै कुट्ने टमाटरको।
अचार। चटनी मिठो बनाउँछौ नि त, त्यही भएर।
आमामामा, मैले चाहिँ चटनी मात्रै मिठो बनाउँछु। यस्तो ल ल होइन, यस्तो जेठानी चाहिँ सबैलाई चाहिन्छ, सबै आफू पकाएर देउरानीले चाहिँ चटनी मात्रै कुट तिमी सबै म गर्छु भने चाहिँ यस्तो सबैलाई चाहिन्छ।
उठा उठा, तेल खाँदै। चाहिन्छ चाहिन्छ।
मलाई चाहिँ भगवान्ले जुराइदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो जेठानी बिहान नै बिचरा आफैले पकाएर खुवाएको हो, हिजो राति पनि आफैले पकाएर खुवाउनु भएको मेरो जेठानीले चाहिँ। अनि अहिले पनि सबै मान्छे बोलाउनु भएको छ नि त यहाँ हाम्रो साइलाबाको छोरा अनि बुहारीहरूलाई बोलाउनु भयो, बुहारी छोरी ज्वाइँ सबैलाई बोलाउनु भयो। अलमोस्ट दाई दिदी तिनवटा चार पाँचजना आउँदै हुनुहुन्छ। अनि सबै आफै पकाउँछु भन्दै हुनुहुन्छ। ल म चाहिँ चटनी कुटेर बस्छु है त्यसो भए। म चाहिँ पुरा चटनी कुट्दैछु। जेठान दिदीले चाहिँ आउनु त्यहाँ पुरै लोकल कुखुराको यहाँ मासु पाक्दैछ, मासु बङ्गुर माथिबाट आउँदैछ। यहाँ दाल पकाउँदै हुनुहुन्छ। आजको हेड सेफ चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ उहाँको असिस्टेन्ट।
आज घर निक्ल्यो है तिमी।
हाम्रो मासु आइपुग्यो।
ल
कति कति ल्याउनु भएको बाबा?
7 किलो अनि 5 किलो भन्यो नि त्यसले।
ए
कस्तो मोमो खाने जस्तो रहेछ।
बङ्गुरको मोमो खाने जस्तो। तपाईँहरू माथि जानुहुन्छ होला नि उस्काउनलाई? हुन्छ, अहिले खाना पाक्दैछ कि अहिले आउनु। हुन्छ। मासु त मिठो लाग्छ है, बोसो कि हेर्दै।
बोसो त अब खान सक्ने त ठिकै हो, खान नसकेपछि त
बाबाले त खानुहुन्छ नि जति नै नि त, सक्नुहुन्छ नि बाबाले त
होइन। आज त अलि सक्दिनँ, पहिला सक्थेँ, बोसो कति पनि मोटाउँथिनँ, अहिले त मोटाउनु थाल्यो मलाई त।
है।
अहिले सक्दिनँ, रक्सी पनि खान सक्दिनँ अहिले। पहिला खान सक्थेँ, रक्सी पनि केही पनि हुन्थेन, अहिले त।
काम छोड्यो कि दिदी, अब नगर्ने। आउने भनेको नि अब ममता उठ्दै उठ्दिनँ।
लोकल बङ्गुरको मासु, कालो बङ्गुरको मासु।
उतापट्टि ल्याउनु हो त्यता टिप्छ।
म चाहिँ खाना खाएँ लोकल कुखुराको मासु र यहाँ पहेँलो दालसँग चटनी, अचार, बङ्गुरको मासु के के छ केही पनि खाइनँ, त्यो चाहिँ खाइनँ।
विचार सबै।
किशोरी कमल, किशोरी शाह कमलकोमा ए त्यो।
बाई।
खै फ्लाइङ किस दियो नि त आन्टीलाई।